काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सम्पूर्ण तयारी पुरा भएको छ। चैत्र 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसइइ परीक्षाको अन्तिम तयारी पुरा भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाश्रम शर्माले आजदेखि सञ्चालन हुने परीक्षाको सम्पूर्ण तयारी पुरा भएको भन्दै प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्ला पुर्याइसकिएको जानकारी दिए। उनले परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान समेत गरे। देशभर एकैसाथ सुरु हुने एसइइ परीक्षाको सम्पूर्ण तयारी पुरा भइसकेको छ। भयरहित भएर ढुक्कसँग परीक्षामा सहभागी हुन सबै परीक्षार्थीलाई समेत आह्वान गरेका छन् शर्माले भने। साथै परीक्षालाई शान्तिपूर्ण, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने विद्यार्थी, शिक्षक, अभिभावक र सबै नागरिकमा आह्वान गर्दछौँ। उनका अनुसार चैत्र 15 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा चैत्र 27 गते सम्पन्न हुनेछ। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा हुनेछ भने एसईलाई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण गरिएको बोर्डले जनाएको छ। बोर्डले चैत्र 15 गतेदेखि सुरु हुने परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र अन्य 15 जना गरी कुल 5,04,414 परीक्षार्थी सहभागी हुँदैछन्। कक्षा 10 परीक्षा नियन्त्रण कार्यालयका एसइइ परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिएअनुसार कुल परीक्षार्थी मध्ये 506 विद्यालयका 15,749 जना परीक्षार्थी प्राविधिक धारतर्फका छन्। परीक्षामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 15 जना परीक्षार्थी सहभागी हुने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिए। उनका अनुसार बाँके, चितवन, दाङ, गोर्खा, इलाम, खोटाङ, सुर्खेतबाट एक एक, पर्सा र सप्तरीमा दुई दुई, रूपन्देहीबाट 4 जना छन्। परीक्षाका लागि कार्यालयले 2064 परीक्षा केन्द्र निर्धारण गरेको परीक्षा नियन्त्रक पौडेलले जानकारी दिए। उनका अनुसार सबैभन्दा कम मनाङ, मुस्ताङमा एक एक र सबैभन्दा बढी काठमाडौँमा 127 परीक्षा केन्द्र निर्धारण गरिएको छ। यस वर्षको एसइइ परीक्षामा जापानबाट 23 जना सहभागी हुने परीक्षा नियन्त्रक पौडेलले बताए। उनका अनुसार जापानमा रहेको एभरेस्ट स्कुलमा एक परीक्षा केन्द्रबाट 15 छात्रा र 8 छात्र गरी 23 विद्यार्थीले परीक्षा दिने भएका छन्। परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र र उत्तर पुस्तिका लगायतका सम्पूर्ण सामग्री बोर्डले सम्बन्धित जिल्लामा पुर्याएको छ। बोर्डले यस वर्ष 5 लाख प्रश्नपत्र छापेको जनाएको छ। परीक्षा नियन्त्रक पौडेलका अनुसार परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 77 जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको जानकारी दिए। उनका अनुसार प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ। उत्तर पुस्तिका एवं अन्य सामग्री कार्यालयले सातै प्रदेशबाट जिल्ला जिल्ला पठाइसकिएको जानकारी दिँदै पौडेलले परीक्षाका लागि आवश्यक र जिल्लाले गर्ने तयारी पनि पूरा भएको जानकारी आएको बताए। परीक्षा सञ्चालनका लागि आवश्यक बजेट भने सातवटै प्रदेशका प्रदेश सरकार र सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्थापन गर्नेछ। जापानको परीक्षा केन्द्रको जापानस्थित नेपाली दूतावासले परीक्षाको अनुगमन गर्ने भएको छ। जापानमा केन्द्र रहेको स्कुलको प्रिन्सिपललाई केन्द्राध्यक्षको जिम्मेवारी दिएको छ। हुलाक मार्फतमा उत्तर पुस्तिका पठाइएको जापानमा परीक्षा सुरु हुनु अगाडि इमेल मार्फत प्रश्नपत्र पठाइने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिए। बोर्डका अनुसार एसइइ परीक्षाका लागि प्रत्यक्ष रूपमा 77,485 जना जनशक्ति परिचालन हुने भएका छन्। प्रति केन्द्र एकजनाका दरले केन्द्राध्यक्ष खटाइनेछ। देशभर 2064 परीक्षा केन्द्र तोकिएका छन्। त्यस्तै 150 विद्यार्थी बराबर एकजनाका दरले 4128 जना सहायक केन्द्राध्यक्ष, प्रति 20 विद्यार्थी बराबर एकजनाका दरले 25,222 निरीक्षक खटाइएको परीक्षा नियन्त्रक पौडेलले जानकारी दिए। त्यसै गरी 100 परीक्षार्थी बराबर एकजनाका दरले 5054 परीक्षार्थी सहायक खटाइनेछ भने 50 परीक्षार्थी बराबर एकजनाका दरले 10,081 कार्यालय सहयोगी खटाइने भएको छ।
प्रत्येक परीक्षा केन्द्रमा 15 जनाका दरले 30,960 सुरक्षाकर्मी परिचालन गरिएको छ। परीक्षा केन्द्रको आवश्यकता अनुसार सुरक्षाकर्मीको सङ्ख्या थपघट हुन सक्ने पौडेलको भनाइ छ। उनका अनुसार सुरक्षाकर्मीदेखि कर्मचारी परिचालनका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला परीक्षा समन्वय समितिले थप गर्न सक्नेछ। परीक्षा उत्तीर्ण हुन 35 अङ्क यसपटक ल्याउनु पर्ने भएको छ। 2078 साल पुस 7 गते लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरे पनि कार्यान्वयनमा आउन सकेको थिएन। यस वर्षको परीक्षामा भने बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 समेत लागू गरेको छ। बाँकी समाचार सहयोगी।
परीक्षा केन्द्रमा पुगिसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा पठाइएका प्रश्नपत्रहरू परीक्षा सुरु हुनुभन्दा केही समय अगाडि मात्रै सुरक्षासहित सम्बन्धित परीक्षा केन्द्रमा पठाइनेछन्। त्यस्तै उत्तर पुस्तिका समेत सातै प्रदेशबाट पठाउने काम भइसकेको छ। प्रश्नपत्र बोर्डले पठाउने गरेको छ भने उत्तर पुस्तिका प्रदेश सरकारले पठाउने गरेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार पहिलो पटक एसइइ गर्न लागि हो। न्यूनतम बी ग्रेड ल्याउनको लागि सैद्धान्तिकमा 35% अनिवार्य ल्याउनु पर्ने हुन्छ। यसपटक नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार न्यूनतम बी ग्रेड ल्याउनको लागि सैद्धान्तिकमा 35% र प्रयोगात्मकमा 40% अनिवार्य गरिएको छ।
नयाँ लेटर ग्रेडिङ निर्देशिका 2078 नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार विद्यार्थीले सबभन्दा कम अङ्क डी ग्रेड ल्याउनको लागि न्यूनतम उनीहरूले सैद्धान्तिकमा 35%, 35% चाहिँ ल्याउन चाहिँ पर्छ। त्यसो भएको कारणले पनि यसपटकको विगतको कक्षा 10 को परीक्षा भन्दा यसपटकको कक्षा 10 को परीक्षामा यो कुरा फरक छ।
यस
हामीले अनुशासनमा हामीले नियम लेखेका हुन्छौँ अनि उनलाई त्यो नियम भोलि बताउँछौँ हामी एकछिन विद्यार्थीहरूलाई। बताइसकेपछि हामी बिस्तारै लाइन बाई लाइन ल्याउँछौँ, लाइन लाएर अनि क्लास क्लासमा बसाल्छौँ। बसालिसकेपछि हामी 15 मिनट अगाडि हामी सबै गरिसक्छौँ र 15 मिनटपछि बल्ल उनीहरूलाई चाहिँ क्लासमा बसालिसकेपछि अनि हामीले हाम्रो काम सुरु गर्छौँ।
एसइइ परीक्षा पनि अन्य परीक्षा जस्तै हो। वर्षभरि पढेको सिकेको कुरा परीक्षामा लेख्ने हो। परीक्षाको समयमा पढेर मानसिक तनाव लिने होइन। पढ्ने जति पढिसकियो, तयारी गर्ने पनि गरिसकियो, तर धेरै विद्यार्थी परीक्षा हलको ढोकामा पुग्दा समेत पढिरहेका हुन्छन्। परीक्षा भनेर धेरै तनाव नलिन विद्यार्थीहरूलाई शिक्षाविदको सल्लाह छ।
कहिलेकाहीँ लेखेको तरिकाहरू मिल्दैन कि लेख्छु एउटा तरिकाले, नम्बर दिनेले त्यो दिँदैन, किनभने त्यो नम्बर दिने तरिका के रहेछ भन्ने चाहिँ भनेर त्यो सोध्ने, किनभने नम्बरले यदि सोध्नेले अङ्क सोधेछ भनेदेखि कथा लेखेर त भएन, कथा सोधेछ भने अङ्क लेखेर भएन। त्यो कुरो बुझ्ने, यति बुझ्यो भने पुग्छ।
पहिलो दिन बिहिबार अंग्रेजी परीक्षा हुँदैछ।
शिक्षा परीक्षा एसइइ तथा मुस्ताङबाट 188 जना र मनाङबाट 40 जना परीक्षार्थी सहभागी हुने भएका छन्। यस वर्ष एसईमा मुस्ताङबाट नियमित प्राविधिक धार र खुल्ला गरी 188 जना र मनाङबाट नियमित 37 जना, खुल्ला 3 जना गरी 40 जना एसईको खुल्ला परीक्षामा सामेल हुँदैछन्। हिमाली जिल्ला मुस्ताङको जोमसोम स्थित जनहित माविमा एकमात्र एसइइ परीक्षा केन्द्र तोकिएको छ भने हिमाली जिल्ला मनाङमा लोकप्रिय मावि चामेमा एकमात्र परीक्षा केन्द्र तोकिएको छ। मुस्ताङमा 8 सामुदायिक, 1 निजी र 2 धार्मिक विद्यालयका गरी 188 जना परीक्षार्थी एसइइ परीक्षामा सामेल हुने शिक्षा विकास तथा समन्वय इकाइ मुस्ताङका सूचना अधिकारी चन्द्रसिंह विकले काव्यघरलाई जानकारी दिए। उनका अनुसार एसइइ दिने जिल्लाका 11 विद्यालयमध्ये जनहित मावि जोमसोमबाट 17 जनाले सब इन्जिनियर र जनआदर्श अमरसिंह माध्यमिक विद्यालय कोवाङबाट 40 जनाले कृषिधारको विषयमा रहेर एसइइ परीक्षा दिने सूचना अधिकारी विकले उल्लेख गरे। बचतकर्ताको लाखौं रकम हिनामिना गरेको आरोपमा शुभ साहित बचत तथा ऋण सहकारी संस्था लिमिटेड भद्रपुरका उपाध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका उपाध्यक्ष भद्रपुर 8 निवासी सन्जोग गिरी, संस्थाकी सचिव हल्दीबारी 3 निवासी कञ्चन आचार्य र सदस्य भद्रपुर 7 निवासी दीपक खवास रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुन्डीराज गिरीले काव्यघरलाई जानकारी दिए। फरार रहेका उनीहरूलाई मङ्गलबार पक्राउ गरिएको हो।
कोशी प्रदेश सरकार रजिस्ट्रार कार्यालय इटहरीको पत्र अनुसार झापा जिल्ला अदालतको अनुमतिमा जिल्ला प्रहरी कार्यालय झापाले फागुन 30 गते नै सञ्चालक समिति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सोही दिनदेखि उनीहरू फरार थिए। संस्थाका अध्यक्ष भद्रपुर 6 निवासी राजु भन्ने मदन श्रेष्ठ अझै फरार रहेको प्रहरी निरीक्षक गिरीले बताए। पक्राउ परेका उनीहरूमाथि झापा जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर आवश्यक अनुसन्धान सुरु गरिएको उनको भनाइ छ। सहकारीका पीडित सेयर धनी तथा बचतकर्ताहरूको सङ्घर्ष समितिले फागुन 14 गते प्रदेश सहकारी रजिस्टर कार्यालय इटहरीमा रकम हिनामिना गरेको भन्दै सञ्चालक समिति विरुद्ध उजुरी दिएका थिए। रजिस्टर कार्यालयले सोही उजुरी बमोजिम अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाउनु भन्दै प्रहरी कार्यालय झापालाई पत्रचार समेत गरेको थियो। सोही पत्रचार अनुसार प्रहरीले सहकारी सेयर सदस्यहरूले जम्मा गरेको सेयर पुँजी र बचत रकम समिति वा सदस्य व्यवस्थापक वा कर्मचारीले हिनामिना वा अपचलन गरेको मुद्दा दर्ता गराई कारबाही प्रक्रिया अगाडि बढाएको हो। 2077 सालमा स्थापना भएको शुभ साहित्य सहकारीमा हाल करिब 2000 सदस्य आबद्ध छन्। कुल 30 लाख सेयर पुँजी रहेको सहकारीले करिब 2 करोड रुपैयाँ बचत फिर्ता गर्नुपर्ने जनाइएको छ। भद्रपुर 10 प्रधान कार्यालय ठेगाना रहे पनि भद्रपुर 6मा शुभ साहित्यले कार्यालय स्थापना गरी कारोबार गर्दै आइरहेको थियो। हाल सहकारीको कार्यालय भने बन्द छ। सुनकोशी नदीमा बेपत्ता भएका तिनैजना बालबालिका बुधबार मृत अवस्थामा फेला परेका छन्। आइतबार दिउँसो होली खेलेर नुहाउने क्रममा नदीमा डुबेर बेपत्ता भएका उनीहरू बुधबार दिउँसो मृत अवस्थामा फेला परेका हुन्। बेपत्ता भएका त्रियुगा नगरपालिका 13 साउनेका 12 वर्षीय लोकबहादुर मगरको 8 किलोमिटर तल कम्फू घाट पुलमुनि फेला परेको प्रहरीले जनाएको छ। त्यसै गरी सोही ठाउँका 9 वर्षीय रिदम मगरको 2 किलोमिटर र 12 वर्षीय रेखा मगरको 7 किलोमिटर तल घिर्लिङ भन्ने ठाउँमा शव फेला परेको थियो। बेपत्ता तिनैजनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय र जनप्रतिनिधिहरूले खोजी कार्य गरेका थिए। वार्ड अध्यक्ष हिम मगरले करिब 4 दिनपछि तिनैजना बालबालिकाको शव फेला परेको काव्य घरलाई जानकारी दिए। डुबेका अन्य 5 जनालाई स्थानीयले सकुशल उद्धार गरेका थिए। झापामा जङ्गली हात्तीले एक दम्पतिमाथि आक्रमण गरेको छ। हात्तीको आक्रमणबाट श्रीमतीको मृत्यु भएको छ भने श्रीमान घाइते भएका छन्। शिवसताची नगरपालिका 11 दुधे स्थित रतुवामाई वृक्षारोपण आयोजनामा बुधबार साँझ 5:30 बजेतिर दाउरा लिन गएका शिवसताची 11का 60 वर्षीय पवित्र भेटवालको हात्तीको आक्रमणबाट घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुन्डीराज गिरीले काव्यघरलाई जानकारी दिए। त्यस्तै उनका श्रीमान 62 वर्षीय दिलीप भेटवाल गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि बिर्तामोड स्थित बिर्ता सिटी अस्पताल पठाइएको प्रहरी निरीक्षक गिरीले बताए। दुईवटाको संख्यामा आएका हात्तीले भेटवाल दम्पतिलाई आक्रमण गरेका थिए। घटनामा कानुनी प्रक्रिया पूरा गरी मृतकको शवलाई पोस्टमार्टमको लागि दमक अस्पताल पठाइएको काव्यकरलाई जानकारी दिए। प्रहरीका 8 जना प्रहरी नायब उपरीक्षक डिएसपीहरू उपरीक्षक एसपीमा बढुवा भएका छन्। प्रहरी प्रधान कार्यालयको बढुवा समितिको बुधबार बसेको बैठकले 8 जना डिएसपीलाई एसपीमा बढुवाको लागि सिफारिस गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेक प्रसाद राईका अनुसार डिएसपीहरू ढेकेन्द्र खतिवडा, अङ्गुर जीसी यादव ढकाल, सन्तोष तामाङ, निरञ्जन दत्त भट्ट र श्यामबाबु ओलिया, राजन लिम्बू र विनोद घिमिरेलाई एसपीमा बढुवाको लागि सिफारिस गरिएको छ।